आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत आज नेदरल्यान्डमा नेपाल र नामिबिया बीच निकै रोमाञ्चक र महत्त्वपूर्ण एक दिवसीय खेल हुँदैछ। नेपाली क्रिकेटका लागि यो एक सामान्य प्रतिस्पर्धा मात्र नभएर नेपाली क्रिकेटको आगामी 4 वर्षको भविष्य र अस्तित्व निर्धारण गर्ने एउटा अग्नि परीक्षा पनि हो। नेपाली टोली यतिबेला विश्वकप लिग 2 को एउटा अत्यन्तै निर्णायक मोडमा आइपुगेको छ। आजको खेलसँगै सुरु हुने यो श्रृङ्खला नेपालका लागि सेकेन्ड लास्ट अर्थात् दोस्रो अन्तिम श्रृङ्खलाको पहिलो खेल हो। यसपछि नेपालले केवल एउटा अन्तिम श्रृङ्खला मात्र खेल्न बाँकी रहनेछ, जसले नेपालको एक दिवसीय मान्यता जोगिने वा नजोगिने तथा आगामी 2027 को एक दिवसीय विश्वकप ग्लोबल छनौट खेल्न पाउने वा नपाउने भन्ने कुराको अन्तिम फैसला गर्नेछ। वर्तमान अवस्थामा आईसीसी क्रिकेट विश्वकप लिग 2 को अङ्क तालिकामा नेपाल र नामिबिया दुवै निकै दबावपूर्ण स्थितिमा रहेका छन्। तथ्याङ्क हेर्ने हो भने नेपालले यस लिगमा अहिले 28 खेल खेलिसकेको छ। 28 खेलमध्ये 11मा जित दर्ता गर्न सफल हुँदा 15 खेलमा हार बेहोर्न बाध्य बनेको छ भने 2 खेल नतिजाविहीन टुङ्गेपछि नेपाल अहिले 24 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेको छ। त्यस्तै नामिबिया नेपालभन्दा अझ तल रहेको छ। अङ्क गणितीय हिसाबमा ऊ कमजोर देखिन्छ। नामिबिया पनि 28 खेल खेलिसकेको अवस्था रहेको छ, जसमा 10 खेलमा मात्र जित दर्ता गर्दा 16 खेलमा हार बेहोर्दै अहिले उसको 22 अङ्क रहेको छ। यसरी नेपालभन्दा 2 अङ्क पछि रहेको छ र तालिकाको 7औं स्थानमा रहेको छ। यस त्रिकोणात्मक श्रृङ्खलामा आयोजक नेदरल्यान्ड पनि सामेल रहेको छ। नेदरल्यान्डको 28 खेलबाट 32 अङ्क रहेको छ र अहिले नेदरल्यान्ड तेस्रो स्थानमा बलियो स्थितिमा रहेको छ र प्रत्येक टोलीले लिग 2 को यो चक्र पुरा हुँदा 36वटा खेल खेल्नुपर्ने प्रावधान रहेको छ र यसरी चाहिँ अहिले नेपाल, नेदरल्यान्ड र नामिबिया तीनवटा देशले 8-8वटा खेल खेल्न बाँकी रहेको अवस्था रहेको छ र नेपालको मुख्य लक्ष्य र रणनीतिक आवश्यकता भनेको यो प्रतियोगिताको अन्त्यसम्ममा जसरी पनि शीर्ष 4 भित्र पर्नु हो। नियमअनुसार शीर्ष 4मा पर्ने टोली जुन रहेको छ ऊ चाहिँ सिधै ओडीआई विश्वकप ग्लोबल क्वालिफायरमा छनौट हुनेछ र शीर्ष 6 भित्र रह्यो भने चाहिँ नेपालको अथवा जुन टोली रहन्छ त्यसको ओडीआई मान्यता सुरक्षित रहने हुन्छ र यदि नेपाल यहाँबाट 5औं वा 6औं स्थानमा रह्यो भने ओडीआई स्ट्याटस त जोगिन्छ, तर विश्वकप खेल्ने सपनाका लागि प्लेअफको अर्को झन्झटिलो बाटो रोज्नुपर्ने हुन्छ। हाल चौथो स्थानमा रहेको 31 अङ्कसहित ओमान रहेको छ र चौथो स्थानमा रहेको ओमानलाई पछि पार्दै शीर्ष 4मा स्थान कब्जा गर्न नेपाललाई अवसर रहेको छ र जसका लागि चाहिँ बाँकी रहेका 8 खेलमध्ये कम्तीमा पनि 5 देखि 6वटा खेलमा स्पष्ट जित निकाल्नु पर्ने आवश्यकता देखिन्छ। र युरोपेली कन्डिसनको श्रृङ्खलामा नेपालले नामिबिया र नेदरल्यान्डसँग दुई दुईवटा गरी कुल 4वटा खेल खेल्दैछ र यी चारैवटा खेलको नतिजा नेपालका लागि टप 4को ढोका खोल्ने एउटा मुख्य साँचो बन्न पनि सक्छ। आजको यो प्रतिस्पर्धामा प्रतिपक्षी टोलीको कुराकानी गर्दा नामिबिया अहिले ओडीआई स्ट्याटसमा निकै बलियो टोलीका रूपमा मानिन्छ, तर पछिल्लो समय उसको खेलमा निकै उतार चढाव र निराशाजनक नतिजाहरू आइरहेको छ। नामिबियाले आफ्ना पछिल्ला धेरै खेलहरूमा लगातार हारको सामना गर्नु परेको छ, जसले गर्दा उसको मनोबल केही कमजोर रहेको देखिन्छ। विश्वस्तरीय खेलाडीहरू नामिबियामा रहेका छन्, तर नामिबियाको टोली जितका लागि पछिल्लो समय भौतारिरहेको अवस्थामा नेपालसँग प्रतिस्पर्धा गर्दैछ। नामिबियासँग तीव्र गतिका बलरहरू निकै घातक साबित हुन सक्छन्। नामिबियासँग जेरार्ड इरास्मस जस्ता परिपक्व र विश्वस्तरीय अलराउन्डर कप्तान रहेका छन्, जसले एक्लै यो सिङ्गो खेललाई नै उलटपुलट ल्याउने क्षमता राख्छन्। यसबाहेक रुबेल ट्रम्पलम्यान, जेजे स्मिथ, जान फ्रिङ्कलिङ्क जस्ता अनुभवी खेलाडीको साथले नामिबियाको टोलीले जुनसुकै बेला पनि कमब्याक गर्न सक्ने क्षमता राख्दछ। विगतमा किर्तिपुरकै मैदानमा समेत नेपाललाई कडा टक्कर दिएको इतिहास भएकाले नामिबिया विरुद्ध नेपालले अधिक सतर्कता अपनाउनु पर्ने भन्ने आवश्यकता देखिन्छ। ऐतिहासिक रूपमा र अहिलेसम्मको आधिकारिक रेकर्डका अनुसार नामिबिया विरुद्ध ब्याटिङ र बलिङ दुवै क्षेत्रमा केही नेपाली खेलाडीहरूको प्रदर्शन सधैँ उत्कृष्ट र उल्लेखनीय रहँदै पनि आएको छ। ब्याटिङतर्फ ओपनर आसिफ शेख नामिबिया विरुद्ध नेपालका सबैभन्दा सफल ब्याटर हुन्, जसले नामिबिया विरुद्ध ओडीआई खेलहरूमा उत्कृष्ट औसत र रन रेटका साथ कुल 199 रन बनाइसकेका छन्। कप्तान रोहित कुमार पौडेलले पनि मध्यक्रममा इनिङ्स सम्हाल्दै गर्दा नामिबिया विरुद्ध कुल 183 रन जोडिसकेका छन् भने आक्रामक ब्याटरका रूपमा रहेका कुशल भुर्तेलले नामिबिया विरुद्ध 201 बलमा 115 रनको शानदार इनिङ्स समेत शतकीय पारी समेत खेलिसकेको एउटा कीर्तिमान समेत रहेको अवस्था छ। र बलिङतर्फको तथ्याङ्क हेर्ने हो भने सन्दीप लामिछाने नायक साबित हुँदै आएका छन्। नामिबियाका लागि सन्दीप लामिछाने एउटा टाउको दुखाइको विषय बन्दै आएका छन् र सन्दीपले नामिबिया विरुद्ध कुल 14 विकेट चड्काइसकेका छन्। त्यस्तै तीव्र गतिका बलर सोमपाल कामीले नामिबिया विरुद्ध कुल 12 विकेट लिइसकेका छन् भने करण केसीले नामिबिया विरुद्धको एकै खेलमा 61 रन खर्चेर 5 विकेट लिएको एउटा उत्कृष्ट रेकर्ड पनि रहेको छ। र आजको लागि विशेष गरी प्लेइङ इलेभेनको सम्भावना चाहिँ कस्तो रहला त सरसर्ती विश्लेषण गर्दा नेदरल्यान्डको सपिङ र बाउन्स हुने पिच कन्डिसनलाई ध्यानमा राखेर नेपालले ब्याटिङ र बलिङ दुवैमा सन्तुलन मिलाउने प्रयास गर्नुपर्नेछ। नेपाली टोलीमा विशेष गरी ओपनरका रूपमा कुशल भुर्तेल र आसिफ शेख नै लगभग आउने निश्चित देखिन्छ। तेस्रो र चौथो स्थानमा इशान पाण्डे वा भीम सार्की मध्ये एक र कप्तान रोहित पौडेलले इनिङ्सलाई अगाडि बढाउनेछन् भने मध्यक्रम र तल्लो मध्यक्रमलाई बलियो बनाउन आरिफ शेख, अलराउन्डर दिपेन्द्र सिंह ऐरी तथा गुलसन झाको महत्त्वपूर्ण भूमिका रहन सक्छ। बलिङतर्फको कुराकानी गर्ने हो भने सोमपाल कामी र करण केसीले तीव्र गति र स्विङका साथ भूमिका निर्वाह गर्दा स्पिन आक्रमणको जिम्मेवारी मुख्य रूपमा सन्दीप लामिछाने र ललित राजवंशीकै काँधमा रहन सक्छ। र आजको खेलमा नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने कुरा गर्दा नेपालको सुरुवाती ब्याटिङ र पावर प्लेको प्रदर्शनमा निर्भर रहने गर्दछ। यदि नेपालले पहिले ब्याटिङ गरेमा युरोपेली कन्डिसनमा नामिबियाको कडा बलिङ लाइनअप विरुद्ध कम्तीमा पनि 260देखि 280को रनको एउटा चुनौती पूर्ण योगफल तयार गर्न जरुरी रहेको देखिन्छ। नेपालको मुख्य कमजोरी पछिल्लो समय ब्याटिङमा देखिँदै आएको छ, तर त्यसलाई नेपालले बिस्तारै सुधार पनि गर्दै आएको अवस्था रहेको छ। र आज यो पहिलो खेल भएका कारण पनि नेपाल आफैलाई यो मैदान एउटा परीक्षाको विषय पनि भन्न सक्छ। यदि शीर्ष क्रममा ब्याटरहरूले क्रिजमा टिकेर साझेदारी बनाउन सके भने नेपालको बलिङ आक्रमण नामिबियालाई सस्तैमै समेट्नका लागि एउटा पूर्ण रूपमा सक्षम छ भन्ने एउटा विश्वास पनि राख्न सकिन्छ। यो ऐतिहासिक र लाखौँ नेपाली क्रिकेट प्रेमीहरूका लागि एउटा भावना जोडिएको सेकेन्ड लास्ट एउटा सिरिजको रूपमा पहिलो खेल नेपालले खेल्दै गर्दा एउटा सकारात्मक र आक्रामक खेल पस्किँदै जितका एउटा सुखद सुरुवात गर्नेछ र शीर्ष चारको आफ्नो गणितीय सम्भावनालाई अझै बलियो र महत्त्वपूर्ण रूपमा एउटा आशा राख्न भने आजको खेलबाट सकिन्छ। तपाईँलाई के लाग्छ, आजको खेलमा नेपालले कस्तो प्रदर्शन गर्ला? आफ्नो महत्त्वपूर्ण भनाइ राख्न नबिर्सिनुहोला। बिदा दिनुहोस्, नमस्ते।